पललाई चाहनेहरू 250% बढी बढेका छन् क्या। किनभने पल निर्दोष भन्ने थाहा छ। पल एउटा सामाजिक काममा कति अग्रसर हुनुहुन्थ्यो क्या, त्यो त हामीले देखेको हो नि त। 80% मान्छे त मानवता हराइसक्यो नि, झन् हामी छोरी मान्छेको त झन् धेरै हराइसकेको छ क्या यो बेलामा त। म हेर्दैछु है 1.5-2 वर्षबाट हामी नारीहरू त नारी भन्ने शब्द यति असल र यति राम्रो शब्द छ नि, त्यो घर पनि नारी बिना हुँदैन, सुन्दरता नारीमै छ, हरेक कुरा नारीमा छ क्या। तर त्यही नारी शब्दले चाहिँ यस्तो विखण्ड मचाइराखेको छ होइन। पल भनेको यस्तो मान्छे हो, यति सफ्ट होइन, यति सहनशील छ उहाँमा होइन। त उहाँले कसैलाई पनि के, मलाई लाग्छ सायद अहिलेसम्ममा सहनशील र नर्म मान्छे नै पल शाह हो के। बहिनीको झन् कस्तो भयो होला के, एउटा आमाको कस्तो भयो होला। मलाई त अहिले त यस्तो लागेको छ नि, पल भाइको मम्मी र त्यो परिवारको खुसी भगवान् अब कसैको नजर नलागोस् के। यदि त्यो परिवारमा नजर लाग्नुभन्दा बढी मलाई लागोस् के। पल तारा होइन के, तारा त सानो हो, तर अब त पल त यस्तो हुन्छ होइन, घाम के घाम,
तर कतिले त को तारा हुन्छन् भन्ने कुरा पनि गर्नु भएको छ होइन। तारा भनिँदैन, घामलाई सूर्य भनिन्छ।
सूर्य के, जस्तै सूर्य भएर उदाएको छ के अब, किनकि सूर्यले संसारलाई उज्यालो देखाउँछ। नेपाली जनता सबैको हिरो हो के, त्यसकारण उहाँ चाहिँ एउटा फस्नु भएको नै रहेछ भन्ने कुरा त हामीलाई पहिले नै थाहा थियो, फसेको कुरा त। मेरो लाइफको पहिलो खुसी नै होला कि यति धेरै खुसी क्या म, किनभने उहाँको रिहाईको दिन पर्खी नै रहेको थिएँ मैले। र आज रिहाई हुँदाखेरि चाहिँ पल शाह आफू मात्र हिरो होइन, विशेष गरी पल भाइको मम्मीको लागि त झन् 365 भनेको त एउटी आमाको लागि त त्यो त 3065 दिन जस्तै हुन्छ, किनभने म पनि एउटा आमा भएको हिसाबले।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली आज एउटा विशेष भिडियो यहाँहरू समक्ष लिएर आएको छु र फ्रेममा देखिराख्नु भएको छ एकदमै खतरा खेलाडी, कुस्ती च्याम्पियन भनिन्छ नेपालमा, रेस्लर मुना श्रेष्ठ हुनुहुन्छ। पहिला ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते म्याम।
नमस्कार सम्पूर्ण तपाईँहरू मिडिया साथीहरूलाई।
आजको विषयवस्तुतिर म जान चाहन्छु होइन। जस्तो मुना म्याम, जस्तो आज पलजी एक वर्षपछि ठ्याक्कै 365 दिनैमा 365 दिन भयो आज, ठ्याक्कै आजको दिन पलजी छिर्नु भएको थियो भने भित्र आजै निस्किनु भएको छ। तपाईँले भाइ मानेको, तपाईँले आफ्नो भाइ सम्झिनुहुन्छ पल भाइलाई होइन, के छ आज, के गर्दै हुनुहुन्छ, अब के भन्नुहुन्छ?
हजुर, यस्तो छ अब यो 365 दिन मेरो लागि मात्र नभएर 365 दिन चाहिँ नेपाल आमाकै लागि एकदमै सकसको दिन थियो।
हजुर।
विशेष गरी पल भाइको मम्मीको लागि त झन् 365 भनेको त एउटी आमाको लागि त त्यो त 3065 दिन जस्तै हुन्छ, किनभने म पनि एउटा आमा भएको हिसाबले एउटा आमाको चाहिँ म मर्म बुझ्न सक्छु। र 365 दिनमा आज निस्किनु भएको छ। म त के भन्छु भने आज सायद मेरो लाइफको पहिलो खुसी नै होला कि यति धेरै खुसी क्या म, किनभने उहाँको रिहाईको दिन पर्खी नै रहेको थिएँ मैले। र आज रिहाई हुँदाखेरि चाहिँ पल शाह आफू मात्र हिरो होइन, उहाँ चाहिँ हामी नेपाली जनता सबैको हिरो हो के। त्यसकारण उहाँ चाहिँ एउटा फस्नु भएको नै रहेछ भन्ने कुरा त हामीलाई पहिले नै थाहा थियो, फसेको कुरा त। तर अहिले अब सफाइ पाएपछि त हामी झनै खुसी, म त झन् अति नै खुसी, किनभने म एउटा भाइ मान्छु पललाई। र म आज तनहुँ जान नपाए पनि म भाइलाई।
आफूले मानेको भाइ होइन, र पनि आज तपाईँ तनहुँ जानु सक्नु भएन, के थियो खास त्यस्तो? एकदमै व्यस्त हुनुहुन्छ केमा हिजो आज?
हजुर, म अहिले व्यस्त केमा छु भन्नुहुन्छ भने मेरो राजस्थानमा इन्टरनेसनल गेम छ, अनि त्यहाँ पनि मेरो चाहिँ पुरुषहरूसँगै भिड्न परेको कारणले चाहिँ मेरो अलिकति डाइटमा अलिकति ट्रेनिङमा चाहिँ मेरो फोकस भइरहेको छ। मेरो अब 4-5 दिन मात्र छ गेम आउन, त्यो भएर चाहिँ म अब तनहुँ जाने आउने हुँदाखेरि बाइकमा अलिकति गाह्रो हुने भएकोले चाहिँ म गइनँ, किनकि मलाई अहिले चाहिँ ट्रेनिङको जरुरत छ, त्यसकारण म गइनँ। तर पल भाइ त मैले भेटे पनि नभेटे पनि उसको त मैले हर बखत नै हर समय नै मैले उसलाई नसम्झेको दिन पनि हुँदैन, किनभने मेरो विशेष यदि मनपर्छ भने हिरोको रोलमा मैले उहाँलाई नै मन पराउँछु, यदि भाइको रोलमा पनि म मन पराउँछु भने उहाँको हरेक क्यारेक्टरलाई के मन पराउँछु।
तपाईँ एकजना महान नारी हुनुहुन्छ होइन, जस्तो धेरैजना जनताले मन पराएको फेस हुनुहुन्छ, कुस्ती अर्थात् रेस्लिङको नम्बर 1 खेलाडी पनि हुनुहुन्छ, नेपालको महिला रेस्लर पनि हुनुहुन्छ होइन।
हजुर,
यो सन्दर्भले हेर्दाखेरि पलजीलाई पनि एउटा कुनै एउटा एबिसिडी महिलाले नै फसाएको भन्ने कुराहरू छ होइन, नाम भन्न चाहिनँ।
अब उहाँलाई अब भनौँ न गरिसकेपछि अब उहाँ पनि सुध्रिसक्यो भन्ने कुरा छ, उहाँले माफी पनि मागिसकेको अवस्था छ। र पनि किन यति लामो समय पलजीलाई एक एक वर्षसम्म किन त्यस्तो गरे होला? के छ यसमा त्रुटि, के हो त खास?
त्यो त अब सबैलाई थाहै छ नि। अब त्यो अब कि त पैसाको खेल हुँदो रहेछ कि त पैसाको खेल हुँदो रहेछ होइन। पैसाको खेलले अब बिचरा निर्दोष पल भाइलाई चाहिँ अब घरि उता घरि उता घरि उता अब त्यसै गरी नै घुमाएको हो भन्ने त सबैलाई थाहा छ नि। त्यो त लाटोले पनि थाहा पाउँछ नि। किनभने पीडितले म पीडित होइन भन्दा भन्दै मलाई यसरी बोल्न लगाएको एबिसी संस्थाहरूले भन्दा भन्दै अनि अहिले अब जबरजस्ती अदालतहरूले चाहिँ त्यसरी यता कुदाउने उता कुदाउने गर्नु भनेको यो त पैसाको खेल हो नि, सबैलाई थाहा छ।
जस्तो एउटा सिनेमा क्षेत्रमा भनिन्छ होइन, सुपरस्टार एबिसिडी कोही होस् होइन, जस्तो सुपरस्टार एबिसिडी कोही होस्, त्यो व्यक्तिको भन्ने हो भने एउटा दुईवटा फिल्महरू फ्लप भयो भने होइन क्यारियरै सकियो, फिल्म लाइनमा अब यो चल्न छोड्यो भन्ने कुराहरू आउँछ।
सुपरस्टार हजुर,
पलजीको त यस्तो त्यो बेलामा जतिखेर उहाँ स्टारडम त्यो टपमा भएको बेलामा, एउटा तारा भएको बेलामा होइन, त्यो बेलामा उहाँलाई ल्याएर चाहिँ 365 दिन थुनियो। अब के होला उहाँको क्यारियर? अब उहाँ के सिनेमा क्षेत्रमा फेरि पहिलाको जस्तै गरेर तारा बन्नुहुन्छ जस्तो लाग्छ? के छ तपाईँको विचार?
तारा मात्र होइन, अब त पल तारा होइन के, तारा त सानो हो, तर अब त पल त यस्तो हुन्छ होइन, घाम के घाम
तर कतिले त को तारा हुन्छन् भन्ने कुरा पनि गर्नु भएको छ होइन। तारा भनिँदैन, घामलाई सूर्य भनिन्छ।
सूर्य के जस्तै सूर्य भएर उदाएको छ कि अब, किनकि सूर्यले संसारलाई उज्यालो देखाउँछ। अब हेर्दै जानुहोस् होइन, मैले पनि हेर्दै जान्छु र सबैले हेर्दै जानुहोस्। पलको पहिला 99 फ्यान थिए भने पलको अब पललाई चाहनेहरू 250% बढी बढेका छन् क्या। किनभने पल निर्दोष भन्ने थाहा छ। पल एउटा सामाजिक काममा कति अग्रसर हुनुहुन्थ्यो क्या, त्यो त हामीले देखेको हो नि त। ग्यासका सिलिन्डर कुन चाहिँ हिरोहरूले बोक्यो लकडाउनको समयमा?
लकडाउनको
चामलको धोक्रो कुन चाहिँ नायकहरूले बोक्यो? एउटी आमाको आँसु पुछ्न को गयो? कोही गयो?
समयमा जसको घरमा चाहिँ चामल पनि नभएको बेलामा, खाद्यान्न अन्य अभाव भएको बेलामा,
नभएको बेलामा पल भाइले आफूले खेलेको म्युजिक भिडियोको पैसा, कतिवटा म्युजिक भिडियोको पैसाहरू त त्यसरी लगाएको हामीसँग छ नि त रेकर्ड। पल भाइ चाहिँ एउटा नायक मात्र होइन के, एउटा असल इमान्दारी छोरा हो र एउटा असल इमान्दारी समाजसेवी पनि हो। म एउटा आफै समाजसेवा, म एउटा गुप्त सेवा गर्ने मान्छे हुँ। मैले चाहिँ अब 18-19 वर्षबाट म एउटा गुप्त सेवा गर्छु। मैले कसैलाई पनि सहयोग गरेको हुन्छु, तर मलाई यो सामाजिक सञ्जालमा पैसा दिएका फोटोहरू हाल्न मन लाग्दैन। त्यो मेरो कुरा हो। गुप्त सेवा चाहिँ मरेपछि पाइन्छ क्या, त्यो मलाई थाहा छ। म अलिकति धर्ममा पनि रुचि राख्ने भएको मान्छे, एउटा नारी भएको कारणले चाहिँ म पल भाइलाई चाहिँ यस्तो लाग्छ कि पल भाइले पनि कहिले पनि पैसा हातमा दिनुहुन्न थियो क्या, जस्तै मैले गर्थेँ। तर अहिले त त्यो छैन नि त, 5000 छ भने 5000 यस्तो गरेर दिने त्यो भाइरल समय छ क्या। तर जतिखेर समाजसेवा मैले गर्थेँ 2005, 6, 7 गर्थेँ, त्यतिखेर त यो सामाजिक सञ्जाल भन्ने चिज त जन्मेको पनि थिएन क्या। र त्यतिखेरको कुराहरू चाहिँ मसँग अहिले डायरीमा लेखेको छ। मैले कहाँ कति गरेँ के गरेँ भनेर डायरीमा छ क्या मेरो राम्रो कामहरू। र डायरीमा लेख्नु जरुरत पनि छ। हामी नेपाली समाजमा कति नराम्रो मान्छेहरू पनि यदि मऱ्यो भनेर, कति राम्रो मान्छेहरू पनि मऱ्यो भने मरे पछाडि मात्र त्यो मान्छे थाहा हुन्छ क्या, राम्रो थियो कि नराम्रो थियो। मर्नुभन्दा अगाडि त खुट्टा तान्नेमा हामी व्यस्त हुन्छौँ राम्रो मान्छेको पनि। अनि त्यो भएर म चाहिँ बाँचुन्जेल चाहिँ म आफू को हो भनेर चिनाउन चाहदिनँ के। एउटा डायरी छ, त्यो डायरीले चिनाउँछ। म मरेको 2-4 घन्टा पछाडि मेरो डायरी यदि बाहिर आयो भने तपाईँहरूले नै चिनाउने हो क्या मलाई चाहिँ। अनि हार्दिक श्रद्धाञ्जली, फलाना त यस्तो रहेछ, ढिस्काना त यस्तो रहेछ भनौँ न। हो त्यही हो पल भाइको पनि। पल भाइको पनि पहिला 99%ले चिन्थे भने अब पललाई 250%ले चिन्छन् क्या। र भोलि पल भाइले चाहिँ उहाँको इन्तजारमा वेटिङमा कुरेर बसेका कति फिल्महरू छन्, अब आयो पालो के असली हिरो
जस्तो कतिपय आम दर्शक श्रोताले, यो मेरो प्रश्न रहेको छैन, यो चाहिँ मैले दर्शकको कमेन्टबाट चाहिँ एउटा प्रश्न ठ्याक्कै निकालेँ होइन, मलाई साह्रै चित्त बुझ्यो त्यो प्रश्न। अहिले कतिपय दर्शकले चाहिँ के भनिराख्नु भएको छ भने स्वतन्त्रबाट बालेन्द्र शाह आउनुभयो, रवि लामिछाने आउनुभयो होइन, अब 5 वर्षपछि चाहिँ जब चुनाव हुन्छ त्यो चुनावमा पल शाहले पनि भाग लिनु पर्यो भन्ने कुरा चाहिँ आएको छ यतिखेर।
पर्यो। त्यो त पर्यो नि, किनभने यदि पल शाह उठ्यो भनेर यदि मैले भोट दिन पाएँ भने म आजै भन्छु त्यो भोट चाहिँ मेरो पललाई हुन्छ क्या।
के भन्नुहुन्छ यो विषयमा?
जुन पार्टीबाट उठोस् या स्वतन्त्रबाट उठोस् पल भाइ है, म मेरो भोट म पल शाहलाई दिन्छु। किनकि पल शाह भोलि सदनमा पुग्यो भने उसले त्यो बेलामा मलाई गाह्रो भयो भने, तपाईँलाई नै गाह्रो भयो भने, कसैलाई गाह्रो भयो भने मानवता, जोसँग मानवता छ नि, मानवता भएको मान्छे संसारमा धेरै छैन क्या, अब बाँचेको छैन। हाम्रो नेपालमा त झन् अहिले त 80% मान्छे त मानवता हराइसक्यो नि। झन् हामी छोरी मान्छेको त झन् धेरै हराइसकेको छ क्या यो बेलामा त। म हेर्दैछु है 1.5-2 वर्षबाट हामी नारीहरू त नारी भन्ने शब्द यति असल र यति राम्रो शब्द छ नि, त्यो घर पनि नारी बिना हुँदैन, सुन्दरता नारीमै छ, हरेक कुरा नारीमा छ क्या। तर त्यही नारी शब्दले चाहिँ यस्तो विखण्ड मचाइराखेको छ होइन, जस्तै घरमा पनि त्यस्तै।
तपाईँ नारीको कुरा गर्नुभयो होइन, तपाईँ एउटा नारी भएर नारीको विरुद्धमा प्रायः बोलिरहेकोमा हामी देख्छौँ होइन, तपाईँ एउटा नारी भएर नारीको मर्म नबुझ्या हो कि भन्ने आम दर्शक श्रोताले यतिखेर तपाईँलाई आरोप लाउनु भएको छ, के भन्नुहुन्छ?
नारीको मर्म म कसरी बुझ्दिनँ, म नारी हुँ, तर नारी कस्तो नारीको चाहिँ मैले मर्म बुझ्ने क्या। मेरी आमाको मैले स्याहार सुसार गरिनँ, मेरो दिदीको स्याहार सुसार गरिनँ, लकडाउनमा मैले कति नारीहरूको उद्धार गरिनँ।
तर देखिँदैन नि त तपाईँले नारीको उद्धार गरेको प्रायः, तर तपाईँले चाहिँ प्रायः पुरुषहरूसँग भिड्नुहुन्छ होइन।
27वटा सुत्केरी कसले उठायो? 27वटा लकडाउनमा 27वटा सुत्केरी कसले उठायो?
गेम खेल्दा पनि अब भन्नु न एक प्रकारले हेर्ने भने तपाईँ पुरुषलाई नै हातखुट्टा भाँचिरहेको देखिन्छ होइन।
त्यो यस्तो हो, गेममा त यस्तो हो,
फेरि तपाईँ अब पुरुषकै विरुद्धमा भन्दा पनि नारीको विरुद्धमा बोलिरहेको देख्छु।
यस्तो हो, म छोरी मान्छे हुँ, म नारी हुँ, तर त्यो क्षमता छ मसँग पुरुषहरूसँग लड्न सक्छु क्या म। मलाई कसैले यदि मलाई
भनेपछि के भगवान्ले तपाईँलाई चाहिँ भनौँ न एक प्रकारले पुरुष बनाउनु पर्ने ठाउँमा नारी झुकेर बनाउने कि क्या हो है?
अब त्यो पनि हुनसक्छ नि, किनभनेदेखि यदि म पुरुष भएको थिएँ भने सायद म यति स्ट्रङ हुन नि थियो होला है बरु। किनभने पुरुषहरूलाई त
होइन, पुरुष हुनुभएको थियो भने तपाईँ यतिखेर बुवा बन्नुहुन्थ्यो, आमा बन्नुहुन्न थियो नि त।
म बुवा भन्थेँ, आमा बन्न थिएँ, तर बुवा र आमामा कति फरक छ के। आमा बनेर त मसँग अहिले त्यो शक्ति छ, महान हो नि, म महानै हुँ, म मेरो बच्चाको लागि महान हुँ र मेरो लागि मैले मात्र चिन्छु, मलाई मुना को हो भनेर म चिन्छु।
तर आमा भनेको एउटा महान हो नि त। मुना श्रेष्ठ वास्तवमा भने एकदम कडा मन भएको भन्छन् नि धेरैजनाले, एकदमै कडा ढुङ्गा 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 जस्तो मन छ भन्छन्।
कडा त्यो त तपाईँको, त्यो त जसले त्यो भन्छ नि,
तर तपाईँ भन्नु एउटा महान नारी हुनुहुन्छ, मन कति कोमल छ तपाईँको?
हो त्यो ढुङ्गा जस्तो भन्ने मान्छेहरू मसँग आयो भने नि, किन म मान्छे रुनुपर्छ आँसु निकालेर?
तर हामीले अहिलेसम्म तपाईँ रोएको देखेको छैनौँ, त्यही भएर मैले भने
मान्छे रुन्छ, म रुन्छु, म रुन्छु, बाथरुममा रुन्छु, रुएर आँसु म मुख धोएर बाहिर निस्किन्छु।
छोरा मान्छे जस्तै कुनामा गएर रुनुहुन्छ कि के हो खास?
हो, तपाईँले यो एकदम सही कुरा गर्नुभयो। म कहिले पनि बाहिर रुँदिनँ। मेरो रुने ठाउँ भनेको वर्षौँबाट म बाथरुममा रुन्छु। किन?
कसैले नदेख्ने गरी
कसैले पनि देख्दैन, बाथरुममा रुने हो, अनि कसैलाई पनि देखाउन चाहदिनँ म।
आफ्नो कमजोरी अगाडि देखाउन चाहनु हुँदैन कसैलाई पनि।
मेरो कमी कमजोरी के छ मलाई थाहा छ, म मेरो कमी कमजोरी मै हुँ, तर म आफू नै दह्रो भएँ भने मलाई कसले के गर्न सक्छ क्या। म आफ्नो खुट्टामा उभिएर आएको नारी हुँ कि म यहाँसम्म। मैले हिजो म
पलजीलाई कहिले भेट्न जाँदै हुनुहुन्छ त? अब काठमाडौँमा आउँदै हुनुहुन्छ आज होइन,
पल्सालाई चाहिँ म इन्डियाको गेम सकेपछि मात्र भेट्छु, उहाँलाई स्पेसल भेट्न आउँछु। जस्तै अब
के छ भेट्न जाँदाखेरि गिफ्टहरू के, सपिङ के गरेर लाँदै हुनुहुन्छ, उहाँलाई विशेष केही दिँदै हुनुहुन्छ तपाईँको तर्फबाट के छ त?
म उहाँलाई चाहिँ अब अरू त के दिन सक्छु र है, म भनेको एउटा नेपालको एउटा झन्डा लिएर हिँड्ने मान्छे हुँ, मसँग केही पनि छैन। एउटा झन्डाको इज्जत गरेर एउटा गेममा जाँदा पनि म एउटा झन्डाभन्दा मसँग शक्तिको रूपमा केही हुँदैन। अब मैले उहाँलाई चाहिँ एउटा नेपाली झन्डा उडाउन पाएँ भने र मेरो त्यो चाहिँ मेरो सौभाग्य नै हुनेछ, म त्यही लिएर नै जानेछु। मेरो
हिजो तनहुँमा पलजीको सबै फ्यामिलीहरू परिवारहरू जानुभएको थियो, इभन पलजीको बहिनी रोशनी पनि जानुभएको थियो होइन, रोशनी बहिनी पनि जानुभएको थियो।
हजुर
हेर्नुभयो त्यो भिडियोहरू सार्वजनिक गर्दा कस्तो लाग्यो?
मैले हेरेँ सबै। हजुर
एउटा बहिनी आफ्नो दाईको लागि लामो समय एक वर्षपछि होइन निस्किँदैछ भन्ने कुराहरू सुन्दाखेरि खुसीको आँसु भनेर चाहिँ जुन उहाँले भन्नुभयो नि, कस्तो त्यतिखेर एकदम मन रोएन तपाईँको पनि?
अब त्यो त कस्तो हुन्छ भने अब अघि 10 बजेबाट म हाम्रो टिम नेपालको भाइहरू जस्तै उमेश बोराहरू भाइको चाहिँ म लाइभमा जोडिराखेर हेरेँ। पल भाइ निस्किँदाखेरि होइन मेरो एक किसिमले मेरो मुटु एकदमै कति गाह्रो भयो कि मलाई सास फेर्नै गाह्रो भयो। म त एउटा हुन्छ नि त, एउटा आमा हुँ, एउटा म पनि कसैको बहिनी हो, तपाईँहरूकै म बहिनी हो, तपाईँहरूकै दिदी हो। मलाई त त्यति छुयो भने होइन, म एकदम स्ट्रङ हुँ भनेर भन्छु नि, तर म स्ट्रङ छैन, किनभने म यस्तो सानो सानो कुरामा पनि म रुइहाल्ने मेरो त्यस्तो ऊ छ क्या। म कसैको दुःख देख्न सक्दिनँ, त्यो दुःख मैले भोगेर आएको छु, त्यसकारण म अरूको दुःख देख्न सक्दिनँ कि मेरो आँखाबाट आँसु आउँछ। म पल भाइ अघि निस्किँदा निस्किँदै पनि म बाटैमा मलाई एकदम भकान छुट्यो है, मेरो आँखाबाट आँसु झऱ्यो। म चस्मा लगाएर मास्क लगाएर म सपिङ मार्केटभित्र पसेँ, किनभनेदेखि एउटा बहिनीको झन् कस्तो भयो होला के, एउटा आमाको कस्तो भयो होला।
मलाई त अहिले त यस्तो लागेको छ नि, पल भाइको मम्मी र त्यो परिवारको खुसी भगवान् अब कसैको नजर नलागोस् के। यदि त्यो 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 परिवारमा नजर लाग्नुभन्दा बढी मलाई लागोस् के, किनभने म लड्न सक्छु, म सहन सक्छु आमा भएर पनि, तर उहाँको मम्मीको एज हेर्दा, उहाँको बुवाको एज हेर्दा कति गाह्रो होला के त्यो मम्मी र त्यो बुवालाई। किनकि मेरो त मम्मी बुवा मैले गुमाइसकेँ, अब त मलाई सहन गाह्रै छैन।
जस्तो मैले भन्न खोजेको कुरो के छ भन्दा नि, अब यदि कोही मान्छेको छेउमा एउटा ढुङ्गा लामो समयसँग सम्म चाहिँ राख्यो भने त्यो ढुङ्गाप्रति पनि माया पलाउँछ अरे के। जस्तो जेल कैदीमा भनिन्छ, कतिपय त त्यस्तै अब आरोपको हिसाबमा पर्छन्, कति हत्याको आरोपमा होलान्, कति बलात्कारी होलान् होइन, कति चोरफटाहरू होलान्, कति अब सबैजनालाई चाहिँ सुधार्नलाई चाहिँ नेपाल सरकारले त्यो व्यवस्था गरिएको छ जेलभित्र होइन।
हो हो,
र त्यहाँ कामदेखि लिएर हरेक कुराहरू गर्ने अवसरहरू पनि छ त्यहाँनिर, र त्यो मध्ये स्यालेरीहरू पनि छ होइन। र अब आज मैले जुन कुरा सुने त्यतिखेर मलाई पनि एकदमै नरमाइलो लाग्यो। जुन तनहुँको भित्रको प्रहरी दाजुभाइहरू पनि पलजी निस्किने बेलामा आँखाभरि आँसु लिएर चाहिँ पलजीलाई बाई बाई गरेको दृश्य देख्दाखेरि सबैजनाको आँसु आँसु भएको हुनुहुन्थ्यो अरे यतिखेर। हेर्नुभयो त्यति त्यो कस्तो छ अब हेर्नु त। र अर्को कुरो, कैदी दाजुभाइहरू पनि होइन पलजीलाई बिदाई गर्दाखेरि रुँदै रुँदै आँखाभरि आँसु लिएर बिदा गर्नुभयो अरे। हेर्नुहोस् त अवस्था के छ।
त्यो यस्तो हो क्या, पल भनेको यस्तो मान्छे हो, यति सफ्ट होइन, यति सहनशील छ उहाँमा होइन, त उहाँले कसैलाई पनि के, मलाई लाग्छ सायद अहिलेसम्ममा सहनशील र नर्म मान्छे नै पल शाह हो के। उहाँले कसैलाई पनि भनी बुझाउनुहुन्न, जे भन्दा पनि मुसुक्क हाँसेर सामना गर्ने उहाँको एउटा त्यो आदत मलाई मनपर्छ। सायद त्यही व्यवहारले होला, मान्छेको त व्यवहार त हो नि, मान्छेले व्यवहार कस्तो गर्छ त्यही व्यवहार अनुसार त माया पाउने हो नि। जस्तै मैले तपाईँलाई नै मैले साह्रो स्वरले बोलेँ भने तपाईँले मलाई हजुर तपाईँ त गर्नुहुन्न नि। मैले तपाईँबाट केही लिनु छ, तपाईँबाट मैले भोलि म तपाईँबाट छुट्टिँदाखेरि तपाईँलाई मैले निराशापन देख्नु छ भने त मैले तपाईँलाई माया गर्नु पऱ्यो नि त। जस्तै भोलि म केही भयो भने तपाईँको आँखामा आँसु त्यतिकै त आउँदैन नि, किनकि मैले तपाईँलाई केही भनेर बिजाएको थिइनँ, तपाईँ मलाई भोलि चाहिन्छ भनेर मैले राखेको थिएँ, त्यही भएर त तपाईँ रुनुभयो हो। त्यही नै हो पल भाइको पनि, अब उहाँको पनि हरेक व्यवहारहरू एकदमै राम्रो मनपर्ने भएको कारणले नै त पुलिसहरू पनि रुनुभयो नि त्यहाँको सबैजना। यदि देशको लागि कसैले गद्दार गर्छ भने त्यसको लागि म खुलेआम मलाई अगाडि लाएर जानुहोस्, म जान्छु, गएको पनि छु योभन्दा अगाडि है।
हस्, धन्यवाद। हस्, नमस्ते।
धन्यवाद।